जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय क्षमा दिन किन नितान्त आवश्यक छ भन्ने विषयमा वचन लिएर आएको छु। र यो वचनको थालनी चाहिँ म मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पदबाट पढेर गर्न चाहन्छु। र प्रभु येशूले यस खण्डमा यस प्रकारले भन्नुभयो, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, क्षमा दिनको लागि नितान्त किन आवश्यक छ भन्ने कुराहरूको उत्तर त यही खण्डले दिइसकेको छ। किनकि प्रभु येशूले भन्नुभयो, हामीले क्षमा दिएको खण्डमा हामीलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्छ। तर हामीप्रति जो विरोध गर्ने मानिसहरू, अपराध गर्ने मानिसहरूलाई हामीले क्षमा दिएनौँ भने हाम्रो पापको क्षमा पनि परमेश्वरले गर्नुहुन्न भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले क्षमा दिएको खण्डमा हाम्रो क्षमा हुनेछ, हामीले क्षमा नदिएको खण्डमा हाम्रो क्षमा हुने छैन भनिकन बाइबलको यस खण्डमा प्रभु येशूले स्पष्ट गर्नुभएको छ। र क्षमा नदिनुलाई चाहिँ पवित्र बाइबलले एउटा ऋण लिएको व्यक्तिलाई हामीले बन्धनमा राख्नु भने जस्तो पनि त्यो अर्थमा प्रभुले भन्नुभएको छ। यदि कसैले तपाईँमा सानो भुल अपराध गर्नुभयो, यानि उहाँले तपाईँको विरुद्धमा कुनै पनि कामहरू गर्नुभयो, यानि ठुलो भुल अपराध गर्नुभयो, जे कुराहरू गर्नुभयो, यदि तपाईँले यी कुराहरूलाई तपाईँले क्षमा दिनुभएको छैन भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो व्यक्तिलाई तपाईँले चाहिँ बन्धनमा राख्नु भएको हुन्छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र त्यो व्यक्तिलाई तपाईँले बन्धनमा राख्नु भएर तपाईँले न्याय गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले पनि तपाईँको भुल अपराधहरूलाई क्षमा गर्न हुँदैन भनिकन प्रभुले त्यस खण्डमा स्पष्ट गर्नुभएको छ। र यदि हामीले कोही पनि मानिसहरूलाई क्षमा दिएनौँ, त्यो व्यक्तिलाई चाहिँ हामीले सानो भुल अपराध होस्, ठुलो भुल अपराध होस्, यी कुनै पनि कुराहरूमा हामीले क्षमा दिएनौँ भने हामीले गरेको त्यो कुराको कारणले गर्दाखेरि परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुन्न भनिकन बाइबलले यो बताएको हो। र कोही मानिसले तपाईँको विरुद्धमा सानो भुल अपराधहरू गर्न सक्नुहोला र कोही व्यक्तिले तपाईँको विरुद्धमा ठुलो भुल अपराध गरेको हुन सक्दछ। उदाहरणको लागि घरमा बच्चाले एउटा ग्लास फुटाइदियो भने त्यो सानो भुल अपराधहरू हुन सक्दछ। तर तपाईँको जो कोही व्यक्तिले 5 लाख 10 लाख तिर्नुपर्ने थियो, त्यो व्यक्तिले तिरेन भने त्यो ठुलो भुल अपराध हुन सक्दछ। र एकजना बालकले तपाईँको घरमा एउटा ग्लास फुटाइदिएको अवस्थामा चाहिँ तपाईँले त्यो व्यक्तिलाई अर्थात् त्यो बालकलाई क्षमा दिन सक्नुहुन्छ होला। तर अलि ठुलो भुल अपराधहरू भयो, तपाईँको जग्गा मिचियो, यानि 4-5 लाख ऋण खाएर एउटा व्यक्तिले तिर्दिएन भने यो अवस्थामा चाहिँ तपाईँले क्षमा नदिनु भएर त्यो व्यक्तिसँग तपाईँले मुद्दा गर्नु थाल्नु होला। तर पवित्र बाइबलमा परमेश्वरको वचनले भनेको यो स्पष्ट यो चाहिँ कुरा छ कि चाहे सानो भुल अपराध होस्, चाहे ठुलो भुल अपराध होस्, त्यो भुल अपराधलाई चाहिँ हामीले क्षमा दिनै पर्दछ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यसको अर्थ तपाईँको विरुद्धमा जो जग्गा मिचियो भने त्यो व्यक्तिलाई त्यो जग्गा मिचोस् भन्दै छोड्नुहोस् भनेर भनेको पनि होइन। तर त्यो व्यक्तिलाई चाहिँ तपाईँले तपाईँको जग्गा यहाँसम्म पर्दछ, मेरो जग्गा यहाँसम्म पर्दछ, त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो सिमाना हो, तपाईँले यतापट्टि मिचेर आउनु हुँदैन भनिकन नरिसाई तपाईँले जब त्यो व्यक्तिलाई एप्रोच गर्नुहुन्छ, त्यो व्यक्तिलाई भन्नुहुन्छ, यस अवस्थामा चाहिँ पवित्र बाइबलमा यो भनिएको छ कि त्यो चाहिँ तपाईँले क्षमाशील तरिकाले काम गर्नुभएको। तपाईँको 4-5 लाख रुपियाँहरू कसैले ऋण खाएको छ र यस अवस्थामा तपाईँले झट्टै गएर अदालतमा मुद्दा जाहेर गर्नु चाहिँ क्षमा नदिनु हो। तर त्यो व्यक्तिलाई तपाईँले यति ऋण लिनुभएको छ, तपाईँले तिर्नु भएको छैन, यो त तपाईँले तिर्नुपर्छ। तपाईँले पनि सम्झिनुहोस्, तपाईँको कसैले यति ऋण लग्नु भएर तिरेन भने तपाईलाई कस्तो लाग्दथ्यो होला, तपाईलाई कस्तो प्रकारको नोक्सान हुँदथ्यो होला भनिकन त्यो व्यक्तिलाई सम्झाइ बुझाइ गरेर चाहिँ त्यो ऋण उठाउन खोज्नु चाहिँ त्यो चाहिँ क्षमा प्रकारले नै कार्य गर्नु हो भनिकन बाइबलले बताएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभुले मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पदमा स्पष्ट उहाँले भन्नुभएको छ, यदि हामीले कसैको अपराधलाई क्षमा गरिएको खण्डमा हाम्रो अपराधलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्छ, तर यदि हामीले कसैको अपराधलाई क्षमा गरेनौँ भने हाम्रो अपराधलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्न भनिकन प्रभुले त्यस खण्डमा स्पष्ट गर्नुभएको छ। र हामीले पवित्र बाइबलको विभिन्न खण्डहरूमा यो प्रकारको घटनाहरू पाउँदछौँ। एकपटकको कुरा हो, पुरानो करारमा तपाईँले अध्ययन गर्नुभएको खण्डमा दोस्रो शमूएलको पुस्तकतर्फ यो कुराहरू पाउनुहुन्छ। एकजना अब्सलोम भन्ने व्यक्तिको बहिनीलाई चाहिँ एकजना अम्नोन भन्ने व्यक्तिले चाहिँ हातपात गर्यो, व्यभिचार गरिदियो र त्यो व्यक्तिले यो केटीलाई बिहा गर्न पनि मानेन। यस अवस्थाको कारणले गर्दाखेरि अब्सलोमको हृदयमा अम्नोनप्रति चाहिँ ठुलो एकदमै रिस उठ्यो। अब्सलोमको हृदयमा अम्नोनप्रति चाहिँ एकदमै ठुलो रिस उठ्यो, न्याय आयो र उहाँले चाहिँ अम्नोनलाई पछि गएर षड्यन्त्र गरेर चाहिँ मारिदिनु भयो। र यहाँ अब्सलोमले अम्नोनलाई क्षमा दिनु भएन। क्षमा नदिनु भएको कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, पछि गएर लामो घटनालाई छोटकरीमा भन्दाखेरि पछि गएर अब्सलोमलाई पनि एउटा युद्धमा मारियो। र प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पदमा भन्नुभएको जस्तो नै यदि हामीले अरूहरूको पापलाई क्षमा दिएको खण्डमा हाम्रो पापलाई पनि परमेश्वरले क्षमा दिनुहुन्छ, तर यदि हामीले अरूहरूको पापलाई क्षमा नदिएको खण्डमा हाम्रो पापलाई पनि परमेश्वरले क्षमा दिन सक्नुहुन्न भनिकन उहाँले त्यस खण्डमा स्पष्ट गर्नुभएको छ। र यहाँ अब्सलोमले अम्नोनको पापलाई क्षमा दिनु भएन। यो पापको कारणले गर्दाखेरि, यो अक्षमाशील आत्माको कारणले गर्दाखेरि अब्सलोमले अलि पछि गएर चाहिँ उहाँले पनि पाप गर्नुभयो, तर त्यो पापको क्षमा उहाँले पनि पाउन भएन। र त्यो पापको क्षमा नपाउनु भएको कारणले गर्दाखेरि अब्सलोम पनि अरू मानिसहरूको हातबाट मारिए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र परमेश्वरको वचन यहाँ साबित हुँदछ, यदि हामीले क्षमा दिएको खण्डमा हाम्रो क्षमा हुँदछ, यदि हामीले क्षमा नदिएको खण्डमा हाम्रो क्षमा हुँदैन भनिकन बाइबलले स्पष्ट गरेको छ। र बाइबलको अर्को खण्डमा तपाईँले मत्तीको पुस्तक 18 अध्यायमा पढ्नु भएको खण्डमा त्यहाँ प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। एकजना राजाको सेवकले राजाबाट 1000 सुनको सिक्काहरू उहाँले चाहिँ उधारो लिनुभयो, यानि ऋण लिनुभयो। र यो व्यक्तिले चाहिँ तिर्न सक्नु भएन। एक दिन राजाले उहाँलाई भन्नुभयो, किन तिमीले अहिलेसम्म यो ऋण नतिरेको हो भनेर चाहिँ भन्नुहुँदाखेरि उसले बिन्ती भाव गर्यो, घुँडा टेक्यो, क्षमा माग्यो र हजुर म समयमा तिर्छु, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ राजाबाट यस प्रकारले क्षमा मागेपछि राजाले उहाँलाई त्यो समय क्षमा गरिदिनु भयो। र यो व्यक्ति जो राजाको घरबाट आफ्नो घरमा फर्केर जाँदै हुनुहुन्थ्यो, फर्केर जाँदै गर्नुहुँदाखेरि उहाँले अर्को एकजना साथी, उहाँकै साथीलाई भेट्नुभयो र त्यो साथीले चाहिँ उहाँबाट चाँदीको 100 सिक्का उहाँबाट ऋण लिन भएको रहेछ। र उहाँले चाहिँ ठ्याक्कै भेट्नु बित्तिकै कठालो समातेर, किन अहिलेसम्म नतिरेको हो, तिरिहाल मेरो ऋण पान, अर्थात् मेरो यति पैसा भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि उहाँको साथीले पनि घुँडा टेकेर मलाई क्षमा गर्नुहोस्, म समयमा तिर्छु, मलाई यसो नगरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र यो अवस्थामा चाहिँ उहाँले चाहिँ त्यो व्यक्तिलाई क्षमा गर्नु भएन र त्यो व्यक्तिलाई चाहिँ लगेर जेलमा हालिदिनु भयो। र यो कुराहरू चाहिँ यो व्यक्तिको साथीहरूले देख्नुभयो र राजाको अरू सेवकहरूले चाहिँ यो व्यक्तिले ऊबाट ऋण लिनेसँग कस्तो व्यवहार गर्यो भनिकन उहाँहरूले देख्नुभयो। र यो देखेको कुराहरूको कारणले गर्दाखेरि फेरि यी व्यक्तिहरूले, उसको साथीहरूले चाहिँ राजा भएकोमा गएर यी कुराहरू भनिदिनु भयो। त्यो पछि चाहिँ राजाले यो व्यक्तिलाई बोलाउनु भयो, त्यो सेवकलाई बोलाउनु भयो र भन्नुभयो, मैले तिम्रो यत्रो ठुलो ऋण क्षमा गरिदिएँ, तर तिमीले चाहिँ तिम्रो जो ऋणीको यति सानो ऋणलाई तिमीले माफी गर्न सकेनौ भनेर चाहिँ राजाले त्यस समयमा चाहिँ यो व्यक्तिलाई जेलमा हालिदिनु भयो भनिकन त्यस खण्डमा लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो चाहिँ स्वर्गको सिद्धान्त हो भनेर स्पष्ट बाइबलमा परमेश्वरले भन्नुभएको छ। यदि हामीले अरूहरूको भुल अपराधलाई क्षमा गरिएको खण्डमा हाम्रो पनि उहाँले भुल अपराधहरू क्षमा गर्नुहुन्छ। तर यदि हामीले अरूहरूको भुल अपराधलाई क्षमा गरेनौँ भने हाम्रो भुल अपराध पनि क्षमा हुने छैन भनिकन प्रभु येशूले स्पष्ट गर्नुभयो। र तपाईँ हामीले विचार गरौँ र पवित्र बाइबलबाट हाम्रो जीवनलाई दाँजौँ। हामीले आमाको गर्भदेखि नै कति पापी स्वभावहरू लिएर आएका छौँ र कति हामीले जानमा पापहरू गरेका छौँ, कति अन्जानमा हामीले पापहरू गरेका छौँ। तर प्रभु येशूले क्रुसमा उहाँ टाँगिनु भएर तपाईँ र म पापी हुँदाखेरि नै उहाँले चाहिँ उहाँको रगत बगाइकन तपाईँ र मेरो अपराधलाई उहाँले पूर्ण क्षमा गर्नुभयो र उहाँले कुनै पनि कुराहरू सम्बन्धी नलिएर उहाँले पूर्ण रूपमा क्षमा गर्नुभयो भने चाहे हाम्रो विरुद्धमा जाने मानिसहरू, हाम्रो विरुद्धमा अपराध गर्ने मानिसहरूले सानो पाप गरेका हुन्, ठुलो पाप गरेका हुन्, जुनै मूल्यका पापहरू उनीहरूले किन नगरेका हुन्, हामीले उनीहरूलाई क्षमा दिनुपर्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यी कुराहरू भन्दै गर्दाखेरि मलाई एउटा घटनाको याद आयो। धेरै वर्ष अघि हाम्रो चर्चको एक परिवारको जो छोरालाई चाहिँ यो कौशलटार भन्ने ठाउँमा चाहिँ त्यहाँ उहाँहरूको छोरा करिब 3 वर्षको थियो, त्यहाँ गाडीले हानेर मारिदियो र पहिला चाहिँ मिनी बसले हानेछ र घायल बनाएछ, त्यसपछि ब्याग गरेर मारिदिएछ। र यो प्रकारको अवस्था हुँदाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ एकदमै त्यो परिवारमा अन्यल आयो, हामीमा पनि अन्यल आयो र पाटन हस्पिटलमा त्यो बालकको लास राखिएको थियो र पछि गएर हामीले थाहा पायौँ कि बालक मरिसकेको थियो र यो अवस्था भयो। र त्यो परिवारलाई हामीले कसरी सम्झाउने भन्ने कुराहरूमा हामीले बाइबलबाट हेर्दाखेरि चाहिँ अब जुनै मूल्यमा त्यो व्यक्तिले त्यो प्रकारको अपराध गर्नुभएको भए तापनि हामीले त्यो व्यक्तिलाई क्षमा दिनै पर्छ भनेर चाहिँ बाइबलबाट हामीले ती कुराहरू नै थाहा पाएको कारणले गर्दाखेरि मैले त्यो परिवारलाई यही नै सरसल्लाह दिएँ। यो सरसल्लाह दिएपछि त्यो जो मिनी बसको साउजी हुनुहुन्थ्यो उहाँले चाहिँ भरपूर्ति यानि क्षतिपूर्तिको लागि 50,000 रुपियाँ त्यस समय दिनुभएको थियो र त्यो ड्राइभरलाई चाहिँ लगेर भक्तपुरको थानामा थुनिराखेको अवस्थाहरू थियो र यो सरकारी मुद्दा भइसकेको अवस्थाहरू थियो र हामीले क्षमा दियौँ भनेर चाहिँ हाम्रो तर्फबाट गरिने कार्य चाहिँ अब त्यो ड्राइभरको परिवार पत्ता लगाएर अब त्यो ड्राइभरले कमाइरहेको छैन, उसको परिवार चाहिँ बिचल्नी भएको छ, खान पाएको छैन भन्ने प्रकारको अवस्था हामीले बुझेर चाहिँ हामीले त्यो ड्राइभरको परिवारलाई हामीले पत्ता लगायौँ। लगाए पछाडि त्यो 50,000 रुपियाँबाट त्यो ड्राइभरको परिवारलाई चामल किनिदिने यानि उसलाई आवश्यक चिजहरू किनिदिने, भाडा तिर्दिने लगायत उहाँहरू काठमाडौँमा बसुन्जेलसम्म उहाँहरूले जीविका चलाउने प्रकारको कुराहरूबाट हामीले उहाँहरूलाई सहायता गऱ्यौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ कसैले एउटा बालकलाई मारिदिएको छ, तर बालकलाई मारिदिएको परिवारको सदस्यहरूलाई चाहिँ यहाँ बालक मारिएको परिवारबाट पैसा रुपियाँहरूबाट सहायता गरिरहेको अवस्थाहरू छ। त्यो चाहिँ पवित्र बाइबलमा प्रभु येशूले हामीलाई सिकाउनु भएको कारणले गर्दाखेरि हामीले ती कुराहरू गर्न सक्यौँ र हामीले भन्दा पनि त्यो परिवारले विशेष गरेर त्यो प्रकारले क्षमा दिन भएर त्यो कार्यहरू गर्न उहाँहरूले सक्नुभयो। र यो चाहिँ पवित्र बाइबलको शिक्षा हो र यो चाहिँ सृष्टिकर्ता परमेश्वर येशू मसीहको चाहिँ सिद्धान्त हो भनिकन बाइबलले हामीलाई स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलमा हामीलाई प्रभुले यो स्पष्ट सिकाउनु भएको छ कि कसैले हामीलाई भुल अपराध गर्यो, कसैले हामीलाई नासुने प्रकारले कार्यहरू गरिए तापनि त्यो सानो प्रकारको विरोध किन नहोस्, त्यो ठुलो प्रकारको विरोध किन नहोस्, त्यो सानो प्रकारको घृणा किन नहोस्, त्यो ठुलो प्रकारको घृणा किन नहोस्, त्यो सानो प्रकारको अपराध किन नहोस्, त्यो ठुलो प्रकारको अपराध किन नहोस्, तर जुनसुकै मूल्यको जुनसुकै रूपको अपराधहरू भए पनि हाम्रो तर्फबाट चाहिँ हामीले त्यो व्यक्तिलाई क्षमा दिन पर्दछ भनिकन बाइबलमा प्रभु येशूले स्पष्ट सिकाएको छ। नभएदेखि हाम्रो पापको पनि क्षमा हुँदैन भनिकन प्रभुले स्पष्ट भन्नुभएको छ। र एउटा व्यक्ति पाप क्षमा नभइकन मरेको खण्डमा त्यो व्यक्ति नरक जान्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले गर्दाखेरि तपाईँको विरुद्धमा जसले जस्तो सुकै प्रकारको पापहरू गरेको छ भने पनि तपाईँको तर्फबाट परमेश्वरको जो वचन अनुसार गर्नुपर्ने कार्य चाहिँ तपाईँले जुनै मूल्यमा पनि त्यो व्यक्तिलाई तपाईँले क्षमा दिनुपर्छ र त्यो व्यक्तिलाई तपाईँले फुक्का हुन दिनुपर्छ। त्यो व्यक्तिलाई तपाईँले ऋणीकै रूपमा बन्धनमा राख्नु हुँदैन भनिकन बाइबलले स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो क्षमा दिने र क्षमा लिने कुराहरू सम्बन्धी चाहिँ यो चाहिँ परमेश्वरको राज्यमा यानि आत्मिकी क्षेत्रमा चाहिँ यो महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले स्पष्ट गर्दछ। यदि तपाईँले कसैलाई क्षमा दिनु भएन भने त्यो व्यक्तिले त विष पियो यानि गल्ती गर्नुभयो, तर मर्ने व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ क्षमा नदिनु भएको कारणले गर्दाखेरि पापी नै ठहरिनु भएर मर्न सक्नुहुन्छ। र अर्को व्यक्तिले गल्ती गरेर एउटा निर्दोष व्यक्ति किन मर्ने भन्ने प्रश्नको उत्तरमा प्रभु येशूले जुनै मूल्यमा पनि हामीले क्षमा दिनै पर्दछ। हामीले यदि क्षमा दिएनौँ भने हाम्रो पापको पनि अपराधको पनि क्षमा हुँदैन भनिकन प्रभु येशूले स्पष्ट गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा बसोबास गरिरहेका छौँ र हाम्रो वरिपरि भएका मानिसहरूमा दुष्ट आत्मा लागेर विभिन्न प्रकारले हाम्रो विरुद्धमा अपराधहरू उहाँहरूलाई दुष्ट आत्माले गर्न लगाउँदछ र त्यस अवस्थामा हामीले उहाँहरूलाई क्षमा दिएनौँ भने हाम्रो पापको पनि क्षमा हुँदैन भनिकन प्रभुले भन्नुभयो। र त्यस अवस्थामा अर्को व्यक्तिले विष पिउनुहुन्छ, तर मर्ने व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ र एउटा निर्दोष व्यक्तिले किन त्यो सजाय भोग्ने भन्ने अर्थमा पनि प्रभु येशूले हामीले अरूहरूको पापलाई जुनै मूल्यमा पनि क्षमा दिनुपर्छ भनेर चाहिँ भन्नुभएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।